नमस्कार, आजको कक्षामा म ध्रुवराज थापा तपाईहरुलाई स्वागत गर्दछु। आज म कक्षा 11 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय लिएर उपस्थित भएको छु र यस विषय अन्तर्गत एकाइ 2 मा जीवनोपयोगी सिपका रूपमा डिजिटल सिप तथा सामान्य अनुसन्धान सिपहरू भन्ने रहेको छ र यसको पाठ 1 मा डिजिटल साक्षरता भन्ने पाठ रहेको छ। आज म यही डिजिटल साक्षरताको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु र यो डिजिटल साक्षरता भन्ने पाठलाई मैले दुई भागमा, दुईटा कक्षामा विभाजन गरेको छु। आज हामी डिजिटल साक्षरताको आधा भाग अथवा केही विषयवस्तुहरू चाहिँ आज हामी छलफल गर्नेछौँ र आज म तपाईहरुलाई सबैभन्दा पहिला यो एकाइ 2 सुरु हुने भएको हुनाले यो एकाइ 2 भित्र कस्ता कस्ता विषयवस्तुहरूको बारेमा जानकारी हुन्छ अथवा छलफल हुन्छ अथवा यो एकाइ 2 अन्तर्गत हामीले के कस्ता विषयवस्तुहरू अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईहरुलाई पनि जिज्ञासा लागेको हुनसक्छ। आज म तपाईहरुलाई यो कुरो बताउनेछु। जस्तै एकाइ 2 मा डिजिटल साक्षरता भन्ने एउटा पाठ रहेको छ र डिजिटल साक्षरता भन्ने पाठ अन्तर्गत तपाईहरुलाई डिजिटल सामग्री प्राप्त गर्न र उपयोग गर्नको लागि उपयोग गर्ने कुराहरू यहाँ सिकाइन्छ। त्यसै गरी डिजिटल सामग्री कसरी सिर्जना गर्ने भन्ने कुरा सिपहरू हामीले सिक्न सक्छौँ। त्यसै गरी डिजिटल सामग्री सञ्चार तथा वितरण गर्ने कुराहरूको बारेमा यसमा सिप सिकिन्छ। त्यस्तै गरी अर्को पाठ छ सञ्चार एप्लिकेसनको प्रयोग। विभिन्न किसिमका सञ्चार एप्लिकेसनहरू को बारेमा हामी जानकारी लिनेछौँ। त्यसै गरी अनलाइन भुक्तानी कसरी गर्न सकिन्छ, अनलाइन भुक्तानी भनेको के हो, यसको बारेमा जानकारी गरिनेछ। त्यसै गरी इन्टरनेटबाट सूचना तथा अध्ययन सामग्रीको खोजी र प्रयोग, हामीले इन्टरनेटबाट अध्ययन गर्ने सामग्रीहरू कसरी खोज्ने र त्यसको अध्ययन कसरी गर्ने भन्ने बारेमा पनि यसमा सिकाइनेछ। र त्यस्तै गरी अर्को रहेको छ इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग। अहिलेको समयमा इन्टरनेट चलाउनेहरूको सङ्ख्या धेरै भइसकेको छ र इन्टरनेटको पहुँच पनि धेरै व्यक्तिमा पुगिसकेको छ। तर असावधानीवश इन्टरनेट चलाउँदाखेरि त्यसबाट विभिन्न पक्ष, व्यक्ति, वर्ग, समुदायलाई असर पर्ने गरिरहेको छ। त्यसैले हुनाले हामीले इन्टरनेट सञ्चार चलाउँदाखेरि अथवा सामाजिक सञ्जालहरू चलाउँदाखेरि त्यसको उत्तरदायी ढङ्गले, जिम्मेवारीपूर्ण ढङ्गले कसरी प्रयोग गर्ने भन्ने बारेमा यो एकाइमा तपाईँहरूले सिक्नुहुनेछ। र आज भने हामीले छलफल गर्ने विषयवस्तुहरू के के रहेको छन् त म अब तपाईँलाई त्यतातिर देखाउँदैछु। आज हामीले छलफल गर्ने विषयवस्तु भनेको डिजिटल साक्षरता। डिजिटल साक्षरता भनेको के हो, अनि सूचना तथा सञ्चारका प्रविधि भनेको के हो, अनि कम्प्युटरको परिचय र विशेषता, हामी कम्प्युटर भनेको के हो, कम्प्युटरको परिचय, यसका विशेषताहरू, अनि कम्प्युटरको प्रयोगका क्षेत्रहरू कुन कुन क्षेत्रमा आजभोलि कम्प्युटर प्रयोग हुन्छ, अनि कम्प्युटरका हार्डवेयर र सफ्टवेयरका कुराहरू हामी गर्नेछौँ। त्यस्तै गरी कम्प्युटरमा इनपुट उपकरण भनेको के हो, आउटपुट उपकरण भनेको के हो, तिनीहरूको बारेमा थोरै जानकारी लिनेछौँ। त्यस्तै गरी प्रशोधन उपकरण भनेको के हो, कम्प्युटरमा प्रशोधन उपकरण केलाई भनिन्छ र त्यो प्रशोधन उपकरणले के काम गर्छ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ। र त्यस्तै गरी कम्प्युटरमा भण्डारण उपकरण भनेको के हो, भण्डारण उपकरणको काम के हो भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ। ल, अब हामी सबभन्दा पहिला जाँदैछौँ डिजिटल साक्षरता भनेको के हो भन्ने प्रश्न लिएर आएको छु म। अब सबभन्दा पहिला तपाईँहरूलाई डिजिटल साक्षरताको बारेमा जानकारी गराउँदैछु। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, डिजिटल साक्षरता भनेको के हो? विद्यार्थीहरू, तपाईँलाई केही जानकारी छ भने सोच्नुहोस् त, डिजिटल साक्षरता भनेको के होला? डिजिटल साक्षरता भनेको के हो त भनेदेखि डिजिटल साक्षरता भनेको डिजिटल सामग्रीहरूको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमता हुनु भनेको डिजिटल साक्षरता हो। डिजिटल साक्षरता भनेको के रहेछ त? डिजिटल सामग्रीको प्रयोग गरी आफ्ना आवश्यकताहरू पुरा गर्न सक्ने, दैनिक जीवनमा आइपर्ने विभिन्न किसिमका आवश्यकताहरू हुन्छ नि, हो ती डिजिटल सामग्रीको प्रयोग गरेर आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमता हामीमा हुनु भनेको र त्यसको बारेमा जानकारी पनि हुनु भनेको डिजिटल साक्षरता हो। त्यसै गरी सूचना तथा प्रविधिको प्रयोग गरेर कुनै पनि सूचना प्राप्त गर्ने अनि मूल्याङ्कन गर्ने, सिर्जना गर्ने, सञ्चार गर्ने त्यस्तो क्षमतालाई पनि हामी डिजिटल साक्षरताभित्र राख्न सक्छौँ। भन्नाले हामीले जस्तै कम्प्युटरमा डकुमेन्टहरू बनाउने, त्यसलाई सेभ गर्ने, पछि पुनः प्रयोग गर्ने, प्रिन्ट गर्ने, त्यस्तै गरी इन्टरनेटहरू चलाउने जुन एउटा सिप छ त्यो चाहिँ डिजिटल साक्षरताभित्र पर्छ। जस्तै यहाँ भनेको छ, कम्प्युटर तथा मोबाइलको प्रविधिको जानकारी गरी त्यसको सही सदुपयोग गर्न सक्ने अथवा सही प्रयोग गर्न सक्ने खुबी हामीमा हुन्छ भने त्यसलाई हामी डिजिटल साक्षरता भन्छौँ। चलाउन जान्नु मात्रै होइन, त्यसको सही सदुपयोग पनि गर्नुपर्ने हुन्छ है। यसलाई हामी डिजिटल साक्षरताको रूपमा लिन्छौँ। त्यस्तै गरी प्रोफेसर हिलर स्पाइर्सले के भन्नुभएको छ त भन्दाखेरि डिजिटल साक्षरताका तीनवटा पक्ष हुन्छन् भनेर भन्नुभएको छ। हेर्नुहोस् है, डिजिटल साक्षरताका तीनवटा पक्ष भनेको डिजिटल सामग्री प्राप्त गर्ने र उपयोग गर्ने। यदि हामीसँग डिजिटल साक्षरता छ भने हामी के गर्न सक्छौँ त? डिजिटल सामग्री प्राप्त गर्न सक्छौँ अथवा खोजी गर्न सक्छौँ, होइन, इन्टरनेटहरूको माध्यमबाट, अथवा बनाउन सक्छौँ आफैले कम्प्युटरमा र त्यसलाई उपयोग गर्न सक्छौँ। एउटा पक्ष यो भयो। त्यस्तै गरी डिजिटल सामग्री सिर्जना गर्ने, सिर्जना भनेको हामीले बनाउने, होइन, हामीले कम्प्युटरमा टाइप गरेर हुन्छ कि अथवा भिडियो खिचेर हुन्छ कि अथवा आवाज रेकर्ड गरेर हुन्छ कि कुनै पनि डिजिटल सामग्री उत्पादन गर्ने अथवा सिर्जना गर्न सक्ने क्षमता। त्यस्तै गरी डिजिटल सामग्री सञ्चार वा वितरण गर्न सक्ने, आफूलाई चाहिएको ठाउँमा आफूले चाहेको ठाउँमा पठाउन सक्ने, अर्को व्यक्तिलाई जानकारी दिन सक्ने, यसरी डिजिटल सामग्रीको सञ्चार गर्न सक्ने अथवा वितरण गर्न सक्ने काम नै डिजिटल साक्षरताभित्र पर्दछ। अब डिजिटल साक्षरताभित्र सूचना तथा सञ्चार प्रविधि सम्बन्धी प्राविधिक ज्ञानहरू पर्दछन्, सिपहरू पर्छन्। हामीले सूचना तथा सञ्चार सम्बन्धी विभिन्न प्रविधिहरू हुन्छन्, ती प्रविधिको प्राविधिक ज्ञान हामीमा हुनु पर्यो। ज्ञान मात्रै भएर भएन, त्यसलाई चलाउने, त्यसलाई उपयोग गर्ने सिप पनि हुनु पर्यो। यसलाई हामी डिजिटल साक्षरताकै रूपमा लिन्छौँ। आजको वैज्ञानिक युग जीवनका हरेक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भइरहेको युग हो। त्यस हुनाले हामीले पनि डिजिटल साक्षरता चाहिँ हामीमा पनि हुनुपर्छ अथवा डिजिटलका सामानहरूलाई उपयोग गर्ने सिप हामीमा नि हुनुपर्छ। हाल कुनै पनि क्षेत्रमा सफल हुनको लागि डिजिटल साक्षरता नभई नहुने अवस्था आएको छ। हामी हरेक क्षेत्रमा जाउँ, होइन, हामीलाई विद्यार्थी कालमा अध्ययन गर्दाखेरि मोबाइलबाट कतिपय हाम्रा पढाइका सामग्रीहरू खोज्नुपर्ने हुनसक्छ, कम्प्युटरबाट खोज्नुपर्ने हुनसक्छ, अनि त्यस्तै विभिन्न किसिमका रेडियो टेलिभिजन का सामग्रीहरूबाट पनि हामीलाई सामग्रीहरू पनि हामीले प्रयोग गर्नुपर्ने हुनसक्छ। र त्यस्तै गरी विभिन्न पेसाहरूमा लाग्ने जो कोही शिक्षक, डाक्टर, वकिल, इन्जिनियर, उद्योगपति, व्यापारी, जो कसैलाई पनि डिजिटल सामग्री चलाउनु पर्ने अहिले बाध्यता छ अथवा चलाउनु पर्ने आवश्यकता छ, जसले गर्दा उनीहरूको व्यापार व्यवसाय आफ्नो पेसा चाहिँ सफल भएको स्थिति छ। त्यस हुनाले अहिलेको समयमा हरेक व्यक्तिलाई डिजिटल साक्षरताको आवश्यकता हुन्छ। त्यसैले हरेक व्यक्तिले अहिले यो डिजिटल साक्षरता सम्बन्धी ज्ञानहरू चाहिँ लिनुपर्ने, सिपहरू सिक्नुपर्ने आवश्यकता छ। अब यही डिजिटल साक्षरता सम्बन्धीको कुरा गर्दा सूचना तथा सञ्चार प्रविधिको बारेमा हेरौँ है त। सूचना तथा सञ्चार प्रविधि भनेको के हो त? हेर्नुहोस् त, यो स्लाइडमा देखाइरहेको यो चित्रले पनि तपाईँले यहाँ बुझ्नुहोला। यो जति पनि यो डिजिटलका सामग्रीहरू छन्, डिजिटल सामग्रीहरू, यी सबै सूचना तथा सञ्चार प्रविधि अन्तर्गत पर्दछन्। र सूचना तथा सञ्चार प्रविधि अन्तर्गत चाहिँ कम्प्युटर, इन्टरनेट तथा अन्य माध्यमको प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्ने अनि सङ्कलित तथ्याङ्कलाई प्रशोधन गरेर सूचनामा परिवर्तन गर्ने अनि प्रशोधित सूचनालाई भण्डारण गर्ने र उक्त सूचना प्रयोगकर्तालाई उपलब्ध गराउने, यो सबै कार्य चाहिँ सूचना तथा सञ्चार प्रविधि अन्तर्गत पर्दछ। यसलाई छोटकरीमा सूचना प्रविधि अथवा IT, information technology पनि भनेर भनिन्छ। यसरी कम्प्युटर इन्टरनेटको माध्यमबाट अथवा प्रयोग गरेर मोबाइल अथवा कम्प्युटरबाट चाहिँ हामीले विभिन्न किसिमका तथ्याङ्कहरू सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर त्यसलाई चाहिँ प्रशोधन गरेर सूचनामा परिवर्तन गर्न सक्ने जुन क्षमता छ, त्यो चाहिँ त्यो काम छ, त्यो चाहिँ सूचना प्रविधि अन्तर्गतको काम हो भनेर बुझ्नु पर्यो। अब सूचना प्रविधिको विकास क्रमको कुरा गरौँ। सूचना प्रविधिको विकास कहिले भयो, कहिलेदेखि भएको थियो भन्ने बारेमा। सूचना तथा प्रविधिको विकासको कुरा गर्दाखेरि हामी 21औँ शताब्दीलाई चाहिँ सूचना तथा प्रविधिको युग भनेर भन्छौँ अथवा यसलाई विज्ञान प्रविधिको युग पनि भनेर भनिन्छ। किनभने यो 21औँ शताब्दीमा तीव्र रूपमा विज्ञान र प्रविधिको विकास भयो। विशेष गरी सूचना प्रविधिमा चाहिँ अत्यन्तै ठुलो प्रगति विकास भएको छ। त्यसैले यो 21औँ शताब्दीलाई सूचना तथा प्रविधिको विकास क्रमको एउटा महत्त्वपूर्ण समय मान्न सकिन्छ। विज्ञानको विकास धेरै पहिलादेखि भए तापनि सन् 1960को दशकमा मात्रै इन्टरनेटको विकास भएपछि सूचना तथा सञ्चार प्रविधिमा छिटो विकास भएको हो। भन्नाले इन्टरनेटको विकास चाहिँ धेरै भएको रहन्छ, हैन। 1960को दशकमा यसको इन्टरनेटको विकास भयो, त्यसपछि सूचना प्रविधिको विकास छिटो छिटो हुँदै गयो। सूचना तथा सञ्चार प्रविधिका विकासले सबै क्षेत्रलाई प्रभावित बनाएको छ। अहिलेको समयमा सूचना तथा प्रविधिको क्षेत्र नपुगेको कुनै पनि क्षेत्र छैन। हरेक क्षेत्रमा उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय, यातायात, हरेक क्षेत्रमा, शिक्षा स्वास्थ्य, हरेक क्षेत्रमा सूचना तथा प्रविधिको प्रयोग भइरहेको छ। त्यसैले पनि हामीले सूचना तथा प्रविधिको बारेमा जानकारी लिनुपर्ने हुन्छ। सूचना तथा प्रविधिको विकासको कुरा गर्दाखेरि यहाँ हेरौँ है त, सूचना तथा प्रविधिको आजभोलि प्रयोग चाहिँ शिक्षा, उद्योग, व्यापार, पर्यटन, कृषि, चिकित्सा, इन्जिनियरिङ लगायत हरेक क्षेत्रमा यसको प्रयोग बढिराखेको छ र यसले हाम्रो मानव जीवनलाई एकदमै सरल बनाइदिएको छ। विभिन्न मेसिन, यन्त्र, औजार, प्रविधि र यसको सूचना प्रविधिको प्रयोगले चाहिँ मानव जीवन अत्यन्तै सरल र सहज हुँदै गइरहेको छ। र हाम्रो नेपालमा यो विक्रमसम्म 2028 सालको जुन जनगणनाको तथ्याङ्क प्रशोधन गर्नको लागि भनेर पहिलो पटक IBM 1401 main frame कम्प्युटरको प्रयोग भएको थियो। त्यति भन्नाले 2028 सालमा नेपालमा कम्प्युटर को प्रवेश भएको रहेछ अथवा कम्प्युटरको प्रयोग भएको रहेछ है। भनेपछि नेपालमा पनि यो कम्प्युटर भित्रिएको अथवा कम्प्युटरको प्रयोग भएको यसको इतिहास धेरै लामो छैन। सूचना तथा सञ्चार प्रविधिको द्रुत विकास भने 1990 अर्थात् विक्रमसम्म 2046 सालको प्रजातन्त्रको पुनर्स्थापना भएपछि मात्रै नेपालमा चाहिँ सूचना तथा प्रविधिको विकास चाहिँ तीव्र रूपमा भएर गयो। त्योभन्दा अगाडि अथवा 2046 सालको राजनीतिक परिवर्तनभन्दा अगाडि चाहिँ इन्टरनेटको पनि प्रयोग नभएको, प्रयोग व्यापकता नभएको र जसले गर्दाखेरि सूचना तथा प्रविधिको विकासमा पनि हाम्रो देश पछाडि नै थियो र त्यसपछि चाहिँ तीव्र रूपमा भएको देखिन्छ। र विश्वमा इन्टरनेटको विकास सन् 1960को दशकमा भएको मानिन्छ र नेपालमा सन् 1994बाट यसको प्रयोगको सुरुवात भयो। कहिले त सन् 1994बाट नेपालमा यो इन्टरनेटको प्रयोगको सुरुवात भएको मानिन्छ। अब सूचना तथा प्रविधिको प्रयोगको कुरा गर्दा अहिले हर क्षेत्रमा सूचना तथा प्रविधिको प्रयोग हुन्छ भनेर मैले तपाईँहरूलाई अघि नै जानकारी गराइसकेँ। हामीले सामान्य कुराकानी गर्नको लागि टेलिफोनबाट कुराकानी गर्नको लागि, भिडियो हेरेर कुराकानी गर्नको लागि, हैन, त्यस्तै गरी मेसेन्जरहरू, इमेलहरू गर्नको लागि, अनि अनलाइन तथा भर्चुअल कक्षाहरूमा सञ्चालन गर्नको लागि, त्यस्तै गरी हिसाब किताब राख्नको लागि, तथ्याङ्कहरू राख्नको लागि र बिरामीहरूको उपचार गर्न, त्यस्तै गरी पढाइ लेखाइमा हर क्षेत्रमा यसको प्रयोग हुन्छ भनेर मैले तपाईँहरूलाई अघि पनि बताइसकेको छु। र अझ फेरि म तपाईँलाई सूचना तथा प्रविधिको प्रयोगको बारेमा यहाँ अझ केही बुँदा राखेर देखाउँदैछु। हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, मनोरञ्जनका क्षेत्रहरूमा, प्रशासन का क्षेत्रहरूमा, आम सञ्चारको क्षेत्रमा, विज्ञान, बैङ्क, सुरक्षा, त्यस्तै गरी यातायात, पर्यटन, कृषि, व्यापार, दूरसञ्चार, यी विविध क्षेत्रमा अहिले सूचना तथा प्रविधिको प्रयोग हुन थालेको छ, जसले गर्दा ती क्षेत्रहरूको विकास हुनुको साथै हाम्रो दैनिक जीवन पनि सरल र सहज हुँदै जान थालेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले सूचना तथा प्रविधिमा पहुँच राख्नुपर्छ, सूचना तथा प्रविधिको प्रयोग गर्न जान्नुपर्छ, सूचना तथा प्रविधिको प्रयोग गर्ने सिपको विकास पनि हामीमा हुनुपर्छ। ल विद्यार्थीहरू, अब म तपाईँहरूलाई अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित रहेर केही प्रश्न राख्छु, तपाईँहरूले यी प्रश्नको उत्तर दिने प्रयास गर्नुहोला है त। डिजिटल साक्षरता भन्नाले के बुझिन्छ? ल तपाईँले सोच्नु पर्यो, सोच्नुहोस् त, डिजिटल साक्षरता भनेको के हो त?
डिजिटल साक्षरता भनेको कम्प्युटर, मोबाइल, इन्टरनेटसँग सम्बन्धित सूचना तथा प्रविधिका विभिन्न किसिमका सामग्रीहरू प्रयोग गर्ने, त्यसबाट चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्कलाई प्रशोधन गर्ने र त्यसलाई चाहिँ प्रसारण गर्ने अथवा एक अर्को आवश्यक ठाउँमा दिने, सञ्चार गर्ने जुन क्षमता छ त्यसलाई हामी डिजिटल साक्षरता भन्छौँ। सूचना तथा सञ्चार प्रविधि भनेको चाहिँ के हो त? सूचना तथा सञ्चार प्रविधि भनेको के हो भन्दाखेरि सूचना तथा सञ्चार प्रविधि भनेको पनि विभिन्न किसिमका सूचना तथा सञ्चार प्रविधिका साधनहरू, रेडियो, टेलिभिजन, त्यस्तै गरी इन्टरनेटहरूलाई चलाउने, त्यसलाई चाहिँ उपयोग गर्ने जुन छ, अनि त्यसबाट चाहिँ सूचना सङ्कलन गर्ने, प्रशोधन गर्ने, यी सबै सूचना तथा प्रविधिसँग सम्बन्धित कुराहरू हुन्। त्यसरी कम्प्युटरको प्रयोग आज विश्वव्यापी भएको छ कसरी? ल, यो प्रश्नको उत्तर के हुन सक्ला? एकचोटि सोध्नुहोस् त। तपाईँहरूको कक्षामा आजभोलि कतिपय ठाउँमा चाहिँ स्कुलमा आफ्नो हाम्रो कक्षामा प्रोजेक्टरबाट पढाइ हुन्छ, काहीँ कतै स्मार्ट बोर्डहरूको प्रयोग भइरहेको हुन्छ, काहीँ ल्यापटपहरूबाट प्रयोग भइरहेको हुन्छ, हैन। तपाईँहरूले मोबाइलबाट आफूले आफ्नै पढाइ, आफ्नो पढ्ने विषयवस्तुहरू खोज्न सक्नुहुन्छ अथवा थप सामग्रीहरू जानकारी लिन सक्नुहुन्छ, इन्टरनेटबाट खोज्न सक्नुहुन्छ, हैन। त्यस्तै गरी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका मेसिन, यन्त्र, औजार, उपकरणहरू, स्वास्थ्य उपकरणहरू, यस्तै डिजिटल प्रविधिका स्वास्थ्य सामग्रीहरू आएका छन्। उद्योग धन्दा, कल कारखाना, मेसिन, यन्त्र, औजार, उपकरण, यातायातका साधनहरू, हर क्षेत्रमा यस्ता डिजिटल सामग्रीहरू प्रयोग हुन थालेका छन्। त्यसैले कम्प्युटरको प्रयोग आज विश्वव्यापी भएको छ भन्ने कुरा हामीले भन्न सक्छौँ। नेपालमा सूचना तथा सञ्चार प्रविधिको द्रुत विकास कहिलेबाट भएको हो त? नेपालमा सूचना तथा सञ्चार प्रविधिको द्रुत विकास चाहिँ कहिलेबाट भएको? अघि मैले भनेको थिएँ, 2046 सालको राजनैतिक परिवर्तनपछि, प्रजातन्त्रको पुनर्स्थापनापछि चाहिँ नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकास द्रुत रूपले भएको पाइन्छ। ल त, अब हामी फेरि आउँ कम्प्युटरतर्फ। कम्प्युटर अहिलेको समयमा कम्प्युटर भनेको तपाईँ हामी सबैले सुनेको देखेको कुरा हो, होइन त? कम्प्युटरको बारेमा तपाईँहरूलाई के कति जानकारी छ? अब कम्प्युटरको बारेमा कुरा गर्दाखेरि फादर अफ कम्प्युटिङ भनेर चार्ल्स ब्याबेजलाई भन्ने गरिन्छ। कम्प्युटर चाहिँ ल्याटिन भाषाको COMPUTARE कम्प्युटरे शब्दबाट यसको यो शब्द कम्प्युटर शब्द बनेको हो। यसको अर्थ हिसाब गर्नु हो, हैन। चार्ल्स ब्याबेज आफै गणितज्ञ थिए र उनले चाहिँ हिसाब गर्ने सिलसिलामा यो कम्प्युटरको प्रयोग सर्वप्रथम गरेका हुन् र कम्प्युटरको आविष्कार गरेका हुन्। त्यस हुनाले यो कम्प्युटरको अर्थ नै के हो त? क्यालकुलेट अर्थात् हिसाब गर्नु भन्ने बुझिन्छ, है। कम्प्युटरको अर्थ के त? हिसाब गर्नु भन्ने बुझिन्छ। र अहिले पछिल्लो समयमा आएर कम्प्युटरले हिसाब मात्र गर्दैन, अन्य हाम्रा विविध किसिमका कामहरू यो कम्प्युटरले गर्न सक्ने भएको छ, हैन। त्यसैले कम्प्युटर एउटा विद्युतीय मेसिन हो, यो विद्युतबाट चल्दछ र यसले उच्च गतिमा बिना थकान शुद्धसँग काम गर्छ, है। निरन्तर लगातार यसले काम गर्न सक्छ। मानिसले गर्नु पर्यो भने त्यो काम धेरै दिन लाग्न सक्छ, तर मेसिनले बिना थकान शुद्धसँग यसले काम गर्न सक्ने क्षमता राख्दछ। अब तपाईँ चाहिँ कम्प्युटरको बारेमा तपाईँसँग के कति ज्ञान छ त? अब म तपाईँलाई प्रश्न गर्छु। अब तपाईँले के भन्नुहुन्छ हेर्नुहोस् त, तपाईँसँग आफ्नो भएको ज्ञान चाहिँ यहाँ मैले यहाँ देखाइरहेकोसँग कुन चाहिँ मिल्छ हेर्नुहोस् त। कम्प्युटर खोल्न र बन्द गर्न सक्छु, तपाईँहरू सक्नुहुन्छ? म कम्प्युटर खोल्न र बन्द गर्न सक्छु मात्रै हो कि? अथवा मलाई कम्प्युटरमा गेम खेल्न आउँछ? आउँछ तपाईँहरूलाई? धेरै जस्तोले चाहिँ कम्प्युटर पायो भने, कम्प्युटर भेटायो भने गेम खेलिराखेका देखिन्छ र कसैलाई गेम खेल्न मात्रै आउन सक्छ, अरू चलाउन नआएको पनि हुनसक्छ। त्यस्तै गरी टाइप गर्न र प्रिन्ट गर्न आउँछ अथवा टाइप गर्न र प्रिन्ट गर्न सक्छु भन्ने कोही हुनुहुन्छ तपाईँहरूमध्ये? मलाई कम्प्युटरमा टाइप गर्न पनि आउँछ, प्रिन्ट गर्न पनि आउँछ भन्ने कोही हुनुहुन्छ भने तपाईँले आफ्नो क्षमता सम्झिनुहोला। अनि टाइप गरेको कुरा सेभ गर्न र चाहेको बेला खोल्न सक्छु। ल, यहाँ मैले देखाएको मध्ये तपाईँमा कुन क्षमता छ त? हुनसक्छ कसै कसैलाई कम्प्युटर खोल्न र बन्द गर्न नआउनु पनि सक्छ, हैन? कसैलाई कम्प्युटरमा गेम खेल्न पनि नआउन सक्छ। र कम्प्युटर गेम खेल्ने भन्दा पनि हामीले काम गर्ने चिज हो, काम उपयोग गर्ने चिज हो, हैन? त्यो कम्प्युटरमा टाइपहरू गर्ने, प्रिन्ट गर्ने, इन्टरनेट चलाउने, हामीले आवश्यक सामग्रीहरू खोज्ने, ज्ञान हासिल गर्ने त्यो भण्डार हो नि कम्प्युटर त, एउटा त्यस्तो किसिमको ज्ञानको भण्डार हो नि, हैन? त्यस्तै गरी कम्प्युटरमा टाइप गरेको कुरालाई सेभ गरेर बचाएर राख्ने, अनि हामीलाई चाहिएको बेलामा झिकेर पढ्ने अथवा प्रिन्ट गरेर निकाल्ने हो, त्यो क्षमता राख्न सक्नुपर्छ हामीले, है। र कतिपय अहिले कक्षा 11 पुगिसकेका विद्यार्थीहरूमा यो क्षमता हुन पनि सक्छ, है। धेरैसँग कतिपयसँगलाई चाहिँ कतिपय विद्यार्थीहरूसँग चाहिँ कम्प्युटरमा टाइप गर्ने, सेभ गर्ने र त्यस्तो सिप पनि हुनसक्छ। हामीले कम्प्युटरको ट्रेनिङ लियौँ भने, तालिम लियौँ भने यो कुरा गर्न सक्छौँ। र यहाँ चाहिँ सामान्य परिचय तपाईँहरूलाई दिइएको छ। हजुर, कम्प्युटर एउटा विद्युतीय यन्त्र हो, अघि मैले भनिसकेँ तपाईँलाई। यसले हाम्रो निर्देशन अनुसार तथ्याङ्कलाई गणना गर्ने, प्रशोधन गर्ने, भण्डार गर्ने गर्दछ र यसले अत्यन्तै उच्च वेगमा तर्कपूर्ण तरिकाले कार्य सम्पादन गर्न सक्छ। अधिकांश गणितीय समस्याहरू यसले हल गर्न सक्छ। हामीले थुप्रै जटिलभन्दा जटिल समस्या, गणितीय समस्याहरू त्यहाँ राखिदिने बित्तिकै, त्यसलाई निर्देशन दिने बित्तिकै उसले तुरुन्त तुरुन्तै त्यसको चाहिँ प्रशोधन गरेर त्यसले उत्तर निकालिदिन्छ र तथ्याङ्कहरूलाई भण्डारण गर्न सक्ने क्षमता हुन्छ योसँग र यसले नतिजालाई देखाउन सक्ने क्षमता हुन्छ कम्प्युटरसँग, है। अब कम्प्युटरका प्रकारहरू तपाईँलाई लाग्ला कम्प्युटर कति प्रकारको हुन्छ, कस्ता कस्ता हुन्छन् त भन्दाखेरि कम्प्युटर विभिन्न प्रकारका हुन्छन्। प्रयोजन अनुसार चाहिँ कम्प्युटरका आकार प्रकार चाहिँ धेरै थरीका हुन्छन्। स्मार्टफोन पनि एउटा कम्प्युटर नै हो, हैन? ट्याब्लेट पनि कम्प्युटर हो, त्यस्तै ल्यापटप पनि कम्प्युटर हो, डेस्कटप जस्ता माइक्रो कम्प्युटरको पनि प्रयोग अहिले भइरहेको छ। र गुगल, याहु जस्ता ठुला कम्पनीहरूले एकैपटक धेरै मानिसहरूले चलाउन मिल्ने मेन फ्रेम र सुपर कम्प्युटरको प्रयोग गर्दै आएका छन्। धेरै मानिसले एकैपटक चलाउन मिल्ने कम्प्युटरको पनि आविष्कार भइसकेका छन्। यस्ता सुपर कम्प्युटरहरू अहिले बजारमा पनि छन्, है। अब कम्प्युटरको हार्डवेयरको कुरा गरौँ। अब कम्प्युटरका अङ्गहरूमा कम्प्युटरको हार्डवेयर र सफ्टवेयर हुन्छ र ती कम्प्युटरको हार्डवेयर र सफ्टवेयरको बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। अब कम्प्युटरको हार्डवेयर भनेको के हो त? हेर्नुहोस् त, यो कम्प्युटरमा जे जति सामानहरू देखिएको छ यी सामग्रीहरू सबै कम्प्युटरका हार्डवेयरहरू हुन्। यसको जुन भौतिक शरीरको रूपमा जुन देखिएको छ, जस्तो हेर्नुहोस् त, यो किबोर्ड भयो, यो मोनिटर भयो, यो सिपियु भयो, यी सबै चाहिँ कम्प्युटरका हार्डवेयरहरू हुन्। त्यसैले कम्प्युटर सिस्टम भन्ने बित्तिकै हामीले हार्डवेयर मात्रै हुँदैन, हार्डवेयर र सफ्टवेयरको संयुक्त रूप हो भन्ने कुरा बुझ्नुपर्छ। त्यो सामान मात्रै भएर के हुन्छ, सामानलाई चलाउन सक्ने जुन भित्र क्षमता हुन्छ त्यो चाहिँ सफ्टवेयर हो। त्यसो हुनाले हार्डवेयर र सफ्टवेयरको संयुक्त रूप नै कम्प्युटर हो। विद्युतीय शक्तिबाट चल्ने monitor, processor, mouse, keyboard, printer जस्ता भौतिक यन्त्रहरूलाई हामीले हार्डवेयर भनिन्छ। हेर्नुहोस् त, यहाँ मैले यो यहाँ एउटा स्लाइडमा देखाइरहेको छु, यो जे जे देखिन्छ यो सबै हार्डवेयर हो, हैन? यहाँ देखिएको जुन सामान छ यो हार्डवेयर हो। हार्डवेयर सामान्यतः एउटा कम्प्युटर बन्नका लागि कम्तीमा चारवटा हार्डवेयर उपकरणहरू आवश्यकता पर्छ। के के चाहिन्छ होला त कम्प्युटर हुनको लागि? कम्प्युटर हुनको लागि यो एउटा मोनिटर मात्र भएर हुँदैन, अथवा यो मात्रै, यो सिपियु मात्रै भएर हुँदैन। कम्प्युटर हुनको लागि सामान्यतः चारवटा कुराहरू चाहिन्छ। के के चाहिने रहेछ त? तिनीहरूलाई सेन्ट्रल प्रोसेसिङ युनिट भनेको यो सिपियु भयो, मोनिटर भनेको यो भयो जुन कम्प्युटरमा देखिन्छ, र किबोर्ड भनेको यो भयो, र त्यस्तै गरी माउस भनेको जुन यो यहाँ छ, यो किबोर्ड, यो माउस, हेर्नुहोस् त, यो चिजहरू चाहिन्छ। र ल्यापटप, नोटबुक, स्मार्टफोन जस्ता कम्प्युटरमा यी चार लगायतका हार्डवेयरलाई एउटै उपकरणमा एकीकृत गरेको हुन्छ। तपाईँलाई प्रश्न उठ्न सक्छ, ल्यापटपमा त यो चिज छैन, कसरी कम्प्युटर भयो त भन्दाखेरि त्यो ल्यापटपभित्रै यी सबै कुरा एकै ठाउँमा एकीकृत गरिएको हुन्छ, है। अब कम्प्युटरको हार्डवेयर का चारवटा प्रकारहरू, भागहरू जुन छ तिनीहरूको बारेमा हेरौँ है त। इनपुट उपकरण। इनपुट उपकरण भनेको के हो त भन्दाखेरि इनपुट उपकरण भनेको कम्प्युटरभित्र तथ्याङ्कहरू, सामग्रीहरू पठाउनको लागि सहयोग गर्ने जति पनि उपकरण छन् तिनीहरूलाई हामी इनपुट उपकरण भन्छौँ। जस्तै तथ्याङ्क वा निर्देशन प्रविष्ट गराउन प्रयोग हुने उपकरणहरू जस्तै माउस भयो, यस्तो यो माउस भयो, किबोर्ड भयो, अनि यो क्यामेरा भयो, माइक्रोफोन भयो। यिनीहरू चाहिँ के हो त भन्दाखेरि कम्प्युटरभित्र इन्फर्मेसन अथवा निर्देशन पठाउनको लागि सहयोग गरिन्छ। त्यसैले यसलाई इनपुट उपकरण भनिन्छ। कम्प्युटरभित्र तथ्याङ्क पठाउनको लागि प्रयोग गर्ने सामग्री। त्यस्तै गरी कम्प्युटर प्रशोधन उपकरण, कम्प्युटरको प्रशोधन उपकरण भनेको के हो त भन्दा कम्प्युटरभित्र पठाएका कुराहरूलाई प्रशोधन गर्नको लागि, त्यसले चाहिँ नतिजा निकाल्नको लागि आवश्यक पर्ने उपकरण भनेको चाहिँ यो सिपियु हो। हेर्नुहोस् त, तथ्याङ्क कम्प्युटरमा प्रविष्ट भएका कुनै तथ्याङ्कलाई निर्देशन अनुसार गणना गर्न, प्रशोधन गर्न प्रयोग गर्ने उपकरणहरू जस्तै सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु यसलाई भनिन्छ। यो चाहिँ कम्प्युटरभित्र पठाएका कुराहरूलाई यसले चाहिँ प्रशोधन गरेर सही तथ्याङ्क निकालिदिन्छ। अब त्यस्तै आउटपुट उपकरण भनेको कम्प्युटरबाट बाहिर निकाल्ने, कम्प्युटरमा भएको सामग्रीलाई बाहिर निकाल्नको लागि सहयोग गर्ने जति पनि उपकरण छन् तिनीहरूलाई आउटपुट उपकरण भनेर भनिन्छ। जस्तै के होला त यहाँ कम्प्युटरका आउटपुट उपकरण चाहिँ भन्दा कम्प्युटरमा भएका कुनै पनि तथ्याङ्क वा सूचनालाई देखाउनको लागि अथवा बाहिर निकाल्नको लागि प्रयोग गर्ने उपकरण। जस्तै मोनिटर भयो, यसले यो सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुले प्रशोधन गरेका तथ्याङ्क यहाँ देखाइदिन्छ। अनि प्रोजेक्टर हुनसक्छ, प्रोजेक्टरले पनि कम्प्युटरमा भएको सामग्रीलाई पर्दामा देखाउन सक्छ। त्यस्तै गरी स्पिकरबाट चाहिँ साउन्डहरू निस्किन सक्छ, प्रिन्टरले छापेर निकालिदिन्छ। यिनीहरू चाहिँ आउटपुट उपकरण भए। हेर्नुहोस् त, कम्प्युटरमा भएका कुनै पनि तथ्याङ्क वा सूचनालाई लामो समयसम्म सुरक्षित राखेर आवश्यक परेको समयमा पुनः प्रयोग गर्न उपलब्ध गराउने उपकरणहरूलाई चाहिँ हामी भण्डारण उपकरण भन्छौँ। भण्डारण भनेको स्टोर गरेर राख्ने, जम्मा गरेर राख्ने। अब कम्प्युटरमा हामीले टाइप गर्छौँ, टाइप गरेको सामग्रीलाई भण्डारण गरेर राख्नु पर्यो। फोटोहरू राख्छौँ, भिडियोहरू राख्छौँ, होइन, आवाजहरू रेकर्ड गरेर राख्छौँ। ती चिजहरूलाई सुरक्षित गरेर पछि चाहिएको बेलामा निकाल्नको लागि थन्क्याउने ठाउँ अथवा राख्ने ठाउँलाई हामी भण्डारण उपकरण भन्छौँ। कहाँ कहाँ के केबाट चाहिँ भण्डारण गर्न सकिन्छ भन्दा कम्प्युटरमै पनि भण्डारण गर्न सकिन्छ, हार्ड डिस्कमा। त्यस्तै गरेर यस्ता डिभिडीहरू, आजभोलि त यो डिभिडीको प्रयोग पनि बिस्तारै हटिसक्यो, होइन। माइक्रो एसडी कार्ड, एसडी कार्डहरू आएका छन्, मेमोरी कार्डहरू, अनि यस्तै पेन ड्राइभहरू। यस्तोमा चाहिँ के गर्न सकिन्छ त स्टोर गरेर अथवा भण्डार गरेर अथवा सेभ गरेर राख्न सकिन्छ। यिनीहरू चाहिँ भण्डारण उपकरण हुन्। अब कम्प्युटरको सफ्टवेयर, अघि हार्डवेयरको कुरा गऱ्यौँ हामीले। अब कम्प्युटरको सफ्टवेयर भनेको चाहिँ के हो त भन्दाखेरि कम्प्युटरमा विद्युतीय शक्तिबाट चल्ने monitor, processor, mouse, keyboard, printer यी सबै चिजहरू त्यत्तिकै चल्दैन, होइन। त्यसमा विद्युत सञ्चालन गरेर पनि त्यो आफै चल्दैन र त्यसलाई चलाउनको लागि ती यन्त्रहरूले बुझ्ने भाषामा तयार पारिएको निर्देशन हुन्छ, त्यसलाई प्याकेज भन्छ, जसलाई हामी देख्न सकिँदैनौँ, त्यो चाहिँ सफ्टवेयर हो। जस्तै मान्छेको जुन हामीले टाउको, हात, खुट्टा सबै देख्छौँ नि, शरीर, हाड, मासु, छाला, यी सबै चाहिँ मान्छेको शरीरको चाहिँ हार्डवेयर हो भने कम्प्युटरको हाम्रो मान्छेको दिमाग, सोच्न सक्ने दिमाग र त्यो दिमागले दिएको निर्देशन अनुसार जुन हामी काम गर्छौँ त्यो चाहिँ हाम्रो सफ्टवेयर हो भने जस्तै कम्प्युटरलाई पनि हामीले चाहेको काम गराउनको लागि त्यहाँ एउटा प्रोग्रामहरू राखिदिएको हुन्छ। कम्प्युटरको दिमाग, जसलाई हामी सफ्टवेयर भनेको कम्प्युटरको दिमाग अथवा कम्प्युटर चलाउनको लागि उसले कम्प्युटरका सामानहरूले अथवा कम्प्युटरका यन्त्रहरूले बुझ्ने भाषामा तयार पारेको प्याकेजलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि कम्प्युटरको सफ्टवेयर भनेर भनिन्छ है। भन्नाले हेर्नुहोस् त, यो माउसले यहाँ क्लिक गर्ने बित्तिकै यहाँ जेमा क्लिक गर्यो त्यसले त्यही अनुसारको निर्देशन दिन्छ। यहाँ हामीले जे टाइप गर्यो त्यही अक्षर यहाँ देखाइदिन्छ। भन्दाखेरि यो त्यत्तिकै यहाँ टाइप गरेर त्यत्तिकै देखाउने त हुँदैन, त्यहाँ एउटा प्रोग्राम हुन्छ अथवा एउटा निर्देशन यिनीहरूले बुझ्ने भाषामा निर्देशन बनाएको हुन्छ र जुन चाहिँ यो यहाँ सिपियुमा राखिएको हुन्छ है, यसको दिमाग भनौँ अथवा सफ्टवेयर भनौँ है, त्यहाँ राखिएको हुन्छ, त्यहाँ इन्स्टल गरिएको हुन्छ र जसले गर्दाखेरि हामीले कम्प्युटर चलाएपछि हामीले दिएको निर्देशनहरू उसले टक्क टक्क बुझ्छ र त्यही अनुसार काम गरिदिन्छ। र त्यसै हुनाले कम्प्युटरमा यो हामीले यो सिपियु छ, मोनिटर छ, यी सबै चिजहरू छ, किबोर्ड छ, माउस छ, सबै छ र करेन्ट पनि छ, तर त्यहाँ सफ्टवेयर हालेको छैन भने त्यो कम्प्युटरले काम गर्दैन। त्यसैले कम्प्युटरले काम गर्नको लागि त्यो कम्प्युटरभित्र सफ्टवेयर पनि हुनुपर्छ, जसलाई हामी हाम्रो आँखाले देख्न सक्दैनौँ। त्यहाँभित्रको चाहिँ एउटा भाषा हो, त्यो कम्प्युटरले बुझ्ने भाषाको रूपमा बनाएको प्याकेज हो है। यसरी बुझ्नु पर्यो। अब कम्प्युटरको प्रयोगको कुरा गरौँ। कम्प्युटरको प्रयोगको कुरा गर्दा कम्प्युटरले अत्यन्तै छिटो गतिमा त्रुटिरहित ढङ्गले लामो समयसम्म लगातार काम गर्न सक्छ। मैले फेरि यसलाई जोड दिएको छु। र यसको आविष्कार गणना गर्ने यन्त्रका रूपमा पनि भएको छ। यसले गणना गर्ने काम गर्न सक्छ। वर्तमान समयमा चिठी पत्र लगायत विभिन्न कागजात तयार पार्न, बैङ्क, बिमा, उद्योग, व्यापार लगायत विभिन्न संस्थाका हरहिसाब व्यवस्थित राख्नको लागि यसको प्रयोग हुन्छ। घरायसी कार्य गर्न, रेडियो टेलिभिजन प्रसारण गर्न, गीतहरू सुन्न, खेलहरू खेल्न लगायत थुप्रै कार्यमा आजभोलि कम्प्युटरको प्रयोग हुँदै आएको छ। र त्यस्तै गरी आजभोलि चाहिँ कम्प्युटरको प्रयोग चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले आफै काम गर्न सक्ने त्यस्तो किसिमको पनि भएको छ है। कम्प्युटरमा आर्टिफिसियल इन्टेलिजेन्स तपाईँले सुन्नुभएको छ, यो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई भनेर एआई प्रोग्रामहरूले चाहिँ विभिन्न किसिमका कामहरू सजिलैसँग गरिदिन्छ है। यो प्राकृतिक भाषा बुझ्ने त्यस्ता किसिमका एआईहरू हुन्छन्, आर्टिफिसियल इन्टेलिजेन्स, र जसले चाहिँ हाम्रो भाषा बुझेर त्यही अनुसारको कामहरू गर्छ। आजभोलि तपाईँले त्यो एआई चलाउनु भएको होला होइन, कतिपय विद्यार्थीलाई थाहा होला, तपाईँहरूलाई थाहा होला, एआई च्याट जिपिटी छ, अनि त्यहाँ चाहिँ बोलेर कुरा गर्न, दोहोरो कुरा संवाद गर्न सकिन्छ। त्यो कुराहरू पनि हामीले यहाँ गर्न सक्छौँ। त्यस्तै मानिसको पहिचान गर्ने सम्मका क्षमता भएका कम्प्युटरको पनि विकास भइसकेको छ अहिले। ल, म तपाईँहरूलाई यो एआईको एउटा प्रयोग गरेर देखाउँछु है त। हेर्नुहोस् त कतिसम्मको यो मान्छेसँगै दोहोरो कुराकानी गर्न सक्छ भनेर म तपाईँहरूलाई एउटा प्रयोग गरेर देखाउँछु है त। हुन्छ? Hello,
Hey there, Dubaraj. How's it going today?
ए तपाईँसँग म यहाँ केही कुरा गर्न चाहन्छु, तपाईँ फुर्सदमा हुनुहुन्छ?
अवश्य, म यहीँ छु। तपाईँलाई के कुरा गर्नु मन छ?
म यहाँ एउटा भर्चुअल कक्षामा विद्यार्थीहरूलाई डिजिटल लिट्रेसी अर्थात् डिजिटल साक्षरताको बारेमा कक्षा लिँदैछु। यसको बारेमा भन्नुपर्ने मुख्य मुख्य कुरा के होला बताइदिन सक्नुहुन्छ?
अवश्य, डिजिटल साक्षरताका मुख्य विषयहरूमा यी कुरा समावेश हुन सक्छन्। 1. सुरक्षा। इन्टरनेटमा पासवर्ड र व्यक्तिगत जानकारी कसरी सुरक्षित राख्ने। 2. एथिक्स। इन्टरनेटमा व्यवहार र जानकारीको सही प्रयोग। 3. माध्यम छनौट। सही जानकारी खोज्न सही माध्यम र स्रोत छनौट। 4. औजार र प्रविधि। कम्प्युटर, इन्टरनेट र सफ्टवेयरका आधारभूत ज्ञान। यी विषयले विद्यार्थीहरूलाई डिजिटल साक्षर बनाउन मद्दत गर्न सक्छ।
धन्यवाद।
स्वागत छ। तपाईँको कक्षामा सफलता मिलोस्।
ल, देख्नुभयो त विद्यार्थीहरू, हेर्नुहोस् त, यसरी हामीले एआईसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँले आज पढ्ने विषयवस्तु, आज पढेका विषयवस्तु अथवा तपाईँलाई संसारको कुनै पनि विषयवस्तुको बारेमा जानकारी राख्न चाहनुहुन्छ भने तपाईँले एआईसँग प्रत्यक्ष कुराकानी गरेर ज्ञान लिन सक्नुहुने भयो नि। हेर्नुहोस् त जमाना कस्तो आइसक्यो। त्यस हुनाले अब हामीलाई डिजिटल साक्षरताको ज्ञान नभई होला त, अथवा हामीले सूचना प्रविधिको बारेमा जानकारी नलिकन बस्दाखेरि हाम्रो जीवन सरल र सहज होला त? अवश्य हुने छैन। त्यस हुनाले हामी डिजिटल रूपमा साक्षर हुनैपर्छ, सूचना र प्रविधिको ज्ञान हामीमा हुनैपर्छ है त। ल, अब म आजको कक्षाको अन्तमा आएको छु। अब म तपाईँहरूलाई केही प्रश्नहरू गर्नेछु र यी प्रश्नहरूको उत्तर सम्झिने कोसिस गर्नुहोला है त। अब कम्प्युटरको परिचय दिनुहोस् भनेको छ। कम्प्युटर के हो त? कम्प्युटर भनेको के हो त भन्दा विशेष गरी कम्प्युटर एउटा त्यस्तो यन्त्र हो जसले चाहिँ हामीले दिएका निर्देशनहरू चाहिँ मान्छ। हामीले दिएका निर्देशनहरू यसले पुरा गर्छ। हामीले कम्प्युटरको सहायताबाट हामीले विभिन्न किसिमका डकुमेन्टहरू तयार गर्न सक्ने, त्यसलाई सेभ गर्ने, त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। कम्प्युटरमा इन्टरनेटहरू चलाउन सकिन्छ हैन। र यो कम्प्युटर चाहिँ विशेष गरी हाम्रो जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ भन्ने बुझ्नु पर्यो। त्यस्तै कम्प्युटरको हार्डवेयर र सफ्टवेयरको बारेमा भिन्नता बताउनुहोस् भनिएको छ। र तपाईँहरूलाई हार्डवेयर र सफ्टवेयरको बारेमा जानकारी भयो होला।
किनभने कम्प्युटरको हार्डवेयर भनेको कम्प्युटरसँग सम्बन्धित जे जति सामग्रीहरू छन्, CPU, monitor, keyboard, mouse लगायतका स्पिकर लगायत जे जति सामग्रीहरू छन् ती सबै कम्प्युटरभित्र पर्छन्, कम्प्युटरको हार्डवेयरभित्र पर्छन् भने ती सबै चिजबाट काम लिनको लागि उनीहरू ती सामग्रीहरूले अथवा ती सामानहरूले बुझ्ने भाषामा प्रयोग गरेको एउटा प्रोग्रामलाई नै हामी कम्प्युटरको सफ्टवेयर भन्छौँ। त्यसरी कम्प्युटरका आउटपुट र इनपुट उपकरणको नाम टिप्नुहोस् भनेको छ। अब आउटपुट उपकरण भनेको के हो भन्दा कम्प्युटरबाट बाहिर निकालिने, जस्तै कम्प्युटरबाट बाहिर निकालिने भनेको कम्प्युटरमा प्रशोधन भएका सामग्रीहरू चाहिँ हामीले प्रयोग गर्नको लागि त्यसलाई चाहिँ निकालिने अथवा जुन छ त्यसलाई चाहिँ हामी आउटपुट निकाल्नको लागि सहयोग गर्ने यन्त्रहरू चाहिँ आउटपुट उपकरण हुन्। जस्तै मोनिटरबाट हामीले कम्प्युटरका सामग्रीहरू देख्न सक्छौँ। त्यस्तै गरी स्पिकरबाट चाहिँ आवाजहरू आउन सक्छ, हैन, प्रिन्टरले प्रिन्ट गरेर निकालिदिन्छ, ती आउटपुट उपकरणहरू हुन्। इनपुट उपकरण भनेको चाहिँ कम्प्युटरभित्र सूचना तथा सामग्रीहरू राख्नको लागि प्रयोग गर्ने यन्त्रहरूलाई, साधनहरूलाई हामी इनपुट उपकरण भन्छौँ। जस्तै किबोर्ड भयो, माउस भयो, हैन, यिनीहरू चाहिँ इनपुट उपकरणभित्र पर्छन्। त्यस्तै कम्प्युटरमा भण्डारण उपकरणहरू चाहिँ कुन हुन् भन्दा कम्प्युटरमा चाहिँ हामीले जति पनि काम गरेका छौँ अथवा जति पनि हामीले भिडियो, त्यस्तै गरी अडियो अथवा आवाजहरू, फोटाहरू अनि टाइप गरेका कुराहरू राख्ने ठाउँ भनेको चाहिँ हार्ड डिस्क हो, जसलाई हार्ड डिस्क भनेर भनिन्छ। त्यस्तै गरी हार्ड डिस्कको साथसाथै हामीले पेन ड्राइभमा पनि राख्न सक्छौँ, त्यस्तै गरी सिडीहरूमा पनि राख्न सक्छौँ, हैन। यो चाहिँ भण्डारण उपकरण हुन्। हस् त, आज हामीले डिजिटल साक्षरताका सन्दर्भमा यो कक्षालाई दुई भागमा बनाइएको छ भनेर मैले भनेको छु र पहिलो खण्ड को कुराहरू हामीले आज सिक्यौँ। आजको कक्षा यति नै, बाँकी अर्को कक्षामा म तपाईँहरूसँग भेट गर्नेछु। त्यतिन्जेलसम्मको लागि हस्त नमस्कार।